साई ग्लोबल क्लबले भैरवामा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बी डिभिजनको सोमबारको खेलमा जित निकालेको छ। उसले लुम्बिनी शाक्यन क्रिकेट क्लबलाई 55 रनले पराजित गर्दै जित हात पारेको हो। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको साई ग्लोबलले 48 ओभर 2 बलमा सबै विकेटको नोक्सानीमा 219 रन बनायो। उसका लागि अजय चाईले 60, जितेन्द्र केवटले 45, जावेद खानले 37, सुभाष यादवले 30 र शैलेन्द्र यादवले 12 रन बनाए। बलिङमा लुम्बिनी शाक्यनका अजमत अलीले 4, आकाश गिरी र रोहित चन्दले 2-2 तथा शाह आलमले 1 विकेट लिए। प्रतिउत्तरमा लुम्बिनी शाक्यन 36 ओभर 3 बलमा अलआउट हुँदै 164 रन बनायो। उसका लागि कमल विष्टले 39, अब्दुस शेषले 30, राहुल ढाडीले 24, शाह आलमले 18, आसिफ मुसलमानले 14 र आशिष नेपालले 10 रन बनाए। बलिङमा साई ग्लोबलका शैलेन्द्र यादवले 3, जितेन्द्र केवटले 2 तथा अनुप साहनी, सहज अर्याल, शिवकुमार गुप्ता र वासुदेव यादवले 1-1 विकेट लिए। खेलमा अजय चाई प्लेयर अफ the match भई 1200 रुपैयाँ प्राप्त गरे। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलको म्यान अफ the म्याचले 1200 रुपैयाँ पाउने खेल संयोजक प्रथम पराजुलीले बताए। प्रतियोगितामा ए र बी डिभिजन गरी 20 टिमको सहभागिता छ।